नमस्कार, म सरिता कार्की, ज्योति विकास ब्याङ्कबाट पीडित र मेरो चाहिँ यो उमामाया तामाङ भन्ने यहाँ सुक्को छ, उमामाया तामाङ भन्ने यसले मेरो पैसा खाएको र मलाई जग्गा दिन्छु। उमामाया तामाङ भन्ने यो यसले पैसा खाएको जग्गा दिन्छु भनेर र मलाई जग्गा नदिइकन यो चाहिँ फरार भयो मेरो पैसा लिएर। र मुद्दा मामलो गर्दाखेरि म अदालत धाएर पनि अदालतबाट न्याय पाएको र त्यो उसको नामहरू उसको नाममा के छ भनेर सम्पत्ति विवरण खोज्दै जाँदा घर रहेछ, काभ्रेस्थलीमा घर रहेछ। अनि त्यो घर चाहिँ यो आमा छोरी च्याउकी माया र उमा मायाको नाममा रहेछ। यो मैले रोक्का गरेको थिएँ, रोक्का पनि यहाँ छ मसँग, रोक्का गरेको उमा च्याउकी माया उमा माया प्रमाण छ, मालपोतले रोक्का गरेको। र त्यो हुँदाहुँदै पनि अहिले ब्याङ्क र उमा माया च्याउकी माया र बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामाको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा यो घर गयो। र पहिलो रोक्का ब्याङ्क रहेछ, ज्योति विकास बैंक, र दोस्रो रोक्का म थिएँ। र मलाई खबरै नगरी लिलाम निकालियो। र एउटा लिलाम मैले अरूले साथीहरूले भनेको थाहा पाएर चाहिँ एउटा अन्नपूर्ण पोस्ट पत्रिकामा थाहा पाएर म त्यहाँ गएँ। तपाईँहरूले घर यसरी लिलाम निकाल्नु हुँदैछ अरे, दोस्रो पक्ष म हो, मैले लिलाम स्वीकार्न पाउनुपर्छ भनेर बारम्बार म जाँदाखेरि चाहिँ उहाँले अब लिलाम निकालेको थियो एकचोटि पत्रिकामा, तर अब निक्लिँदैन, उहाँ सम्पर्कमा आएर ऋण तिर्छु, के अरे ढुक्क भएर बस्नुहोस्, लिलाम निक्लिँदैन, हामी पछि तपाईँ नै हो, तपाईँ र हामी मिलेर जाने भनेर मलाई आश्वासन देखाउनु भयो। र त्यसपछि म ढुक्क भएर बसेँ। र बिचमा उहाँहरूको सेटिङमा जुन जग्गा धनी र ज्योति विकास बैंक र मुख्यमन्त्री बहादुर सिंह लामा उहाँको सेटिङमा चाहिँ बहादुर सिंह लामाको नाममा गएको अहिले 1 महिना 10 दिन त्यस्तै कति भयो होला।